दर्शकबिनहरू नमस्कार, म जीवन ढकाल, म फेरि पनि तपाईँहरू सामु आइसकेको छु। आज मैले एउटा छुट्टै प्रसङ्ग ल्याएर आएको छु। यो सुन्नुभन्दा पहिला, मैले मेरो भनेको केही कुरा सुन्नुभन्दा, मेरो कुरा सुन्नुभन्दा पहिला तपाईँले यहाँ हेर्नुहोला र यो दृश्य हेरिसकेपछि अनि बल्ल हामीले कुरा सुरु गर्नेछौँ। ल हेर्नु त,
1 9 9। 1 9 9। 1 दसन 10। 1 दसन 10। 2 1 2। 2 1 2।
हेर्नुभयो नि, आहा हेर्नु त, मजाले लोकली अभाइलेबल, मजाले लोकलमै पाइने अथवा एकदमै तपाईँलाई थाहा छ कि जुन तेलका कार्टुनहरू, कुनै पनि चाउचाउका कार्टुनहरू, विभिन्न कार्टुनहरू जताततै पाइन्छन् र आजभोलि पसलेहरूले जताततै फालेको हुन्छ अथवा कहाँ फालौँ, के कसरी जुन ग्यार्बेजहरूको अथवा त्यहाँ फोहोरहरूको कसरी व्यवस्थापन गरौँ भनेर मानिसहरूले झन्झट भइरहेको हुन्छ। त्यस्तो अवस्थामा कार्टुनहरूलाई मजाले सदुपयोग गरेर अगाडि पछाडि दुना लेखेर मजाले बच्चाहरूले पढिराख्नु भएछ। हेर्नु त कति राम्रो छ। अर्को कुरा हामीलाई थाहा छ कि हामीले शिक्षणमा लोकस्ट र नो कस्ट मटेरियलहरूको बढी बढी प्रयोग गर्नुपर्छ। हामीले मूल्य नपर्ने सामग्री र मूल्य कम पर्ने सामग्रीहरूको बढी प्रयोगमा जोड दिनुपर्छ। र यहाँ पनि एकदमै बच्चाहरूले मजाले एउटा कार्टुनको बाहिर मजाले दुनाहरू लेखिएका छन्, जुन दुनाहरू मजाले पढिराख्नु भएको छ र अरू साथीहरूलाई पनि पढाइराख्नु भएको छ। र जुन अहिले हामीलाई थाहा छ कि शैक्षिक सामग्री किन्दाखेरि एकदमै शैक्षिक सामग्रीहरू महँगो हुन्छ। बालबालिकाले जुन प्रयोग गर्ने यस्ता शैक्षिक सामग्रीहरू, चाडहरू, विभिन्न खेलौनाहरू एकदमै महँगो हुन्छ। यो अवस्थामा जुन खर्चलाई मध्यनजर गरेर, त्यहाँको आर्थिकलाई मध्यनजर गरेर र विभिन्न कुरालाई मध्यनजर गरेर यहाँ मजाले एउटा कार्टुनको प्रयोग गरेर शैक्षिक सामग्री निर्माण गरिएको छ। जुन शैक्षिक सामग्री को प्रयोग गरेर अथवा बच्चाहरूले मजाले रमाइराख्नु भएको छ, पढाइराख्नु भएको छ र शिक्षकले पनि मजाले शिक्षकले बनाउनु भयो, शिक्षकले बनाइसकेपछि बच्चाहरू आफै पढिराख्नु भएको छ। र अर्को कुरा के हुन्छ भने बच्चाहरूलाई आफै एउटा सामान्यतया एउटा युनिक जस्तो हो नि त है, एउटा तेलको कार्टुन अथवा चाउचाउको कार्टुनको बाहिर मजाले लेखेर जुन लेखिएको छ, जुन पढ्न पनि बच्चाहरूलाई ओहो यो हामीले आफै बनाएको है, हाम्रो सरले बनाएको, हाम्रो मिसले बनाएको, कति राम्रो छ है, हामी पढाउँ भनेर उनीहरूलाई पनि एउटा इन्ट्रेस्टिङ हुन्छ। अर्को कुरा खर्चको दृष्टिकोणले पनि कम हुन्छ। र अनि हामीले के गर्नुपर्छ भने लोकली अभाइलेबल मटेरियलहरू अथवा स्थानीय रूपमा नै उपलब्ध मटेरियलहरू पनि युज गर्नुपर्छ। र अर्को कुरा हामीले के छ भने जुन कम मूल्य पर्ने, सस्तो पर्ने मूल्यहरू, सामग्रीहरू र अन्य कुराहरू के हुन्छन् भने एउटा कुरा फोहोरको व्यवस्थापन हुन्छ, जताततै फोहोर हुँदैन। अर्को कुरा त्यो कुरालाई रिसाइक्लिङ गरेर अथवा रियुज गरेर त्यसलाई पनि के गर्न सकिन्छ भने एउटा उपयोगी काममा पनि लगाउन सकिन्छ। त्यसै गरेर यो सबैभन्दा उपयोगी काम जुन टिचिङमा लगाइएको छ एकदमै राम्रो छ। यो दृश्य कोशी आधारभूत विद्यालय अरुण 1 मेनपुरको हो, जहाँ कक्षा 3 सम्म मात्रै पढाइ हुन्छ र जहाँ जुन कक्षा 2 र 3 का बच्चाहरू जुन अन्तिम पिरियडमा उहाँहरूले जुन कार्टुनमा लेखिएका अथवा त्यहाँको सर मिसले लेखेका जुन कार्टुनको बाहिर लेखिएका दुना पढाइराख्नु भएको छ। कति राम्रो छ, उहाँहरू मजाले पढाइराख्नु भएको छ, खर्चको पनि कति कन्ट्रोल भयो। यसरी नै हामीहरूले लोकली अभाइलेबल मटेरियलहरू अथवा स्थानीय रूपमा नै उत्पादन भएका अथवा स्थानीय रूपमा नै बनाइएका जुन सामग्रीको युजमा बढी जोड दिनुपर्छ। यहाँ केही पनि खर्च भएको छैन, कार्टुनहरू अथवा भए पनि अलिकति कार्टुन एउटा कार्टुनको 2-4 रुपैयाँ कतिमा किन्नुभयो होला, त्यतिमा ल्याउनु भयो अनि आफै शिक्षकले बनाउनु भयो, बनाइसकेपछि विद्यार्थीहरूले मजाले पढाइराख्नु भएको छ। एकदमै थोरै मूल्य पर्यो, थोरै मूल्यमा अथवा पनि यहाँ जुन एउटा ठुलो कुराहरू पनि कभर भएको छ। यसरी हामीले के गर्नुपर्छ भने हामीले शिक्षणलाई प्रभावकारी बनाउनको लागि र शिक्षणमा जुन आर्थिक बोझ घटाउनको लागि हामीले यस्ता सामग्रीको प्रयोग गर्नुपर्छ। अर्को कुरा हामीलाई थाहा छ नि, हामी एउटा सामान्य वडा चलाउनको लागि, एउटा सामान्य प्रशासन चलाउनको लागि अन्य अन्य प्रशासनमा, अन्य अन्य कार्यालयहरूमा एकदमै ठुलो जुन अमाउन्टमा एउटा प्रशासनिक खर्च पनि दिएको हुन्छ। तर विद्यालयहरूमा जम्मा 15-20 हजार मात्रै प्रशासनिक खर्च दिएको हुन्छ। जुन प्रशासनिक खर्चले जुन विद्यालयमा धान्न पनि एकदमै गाह्रो, शैक्षिक सामग्री किन्न पनि गाह्रो, हरेक कुरामा पनि एकदम गाह्रो हुन्छ। र त्यसको लागि त्यो कुरालाई मध्यनजर गर्दै यहाँ शैक्षिक सामग्री लोकली अभाइलेबल मटेरियलको युज गरेर अथवा लो कस्ट र नो कस्ट जुन टिचिङ मटेरियलको युज गरेर यहाँ टिचिङ गरिएको छ। एकदमै यो प्रभावकारी हो। हामी सबैले पनि यस कुरामा जोड दिनुपर्छ। धन्यवाद।